हाई गाइस, फेरि स्वागत छ। म तपाईहरुको माझमा फेरि आइसकेको छु शिक्षक सेवा आयोग सम्बन्धित आसु कमान्डो क्लास लिएर है। आज हाम्रो सेट 51 स्टार्ट गर्नेछु है साथीहरू। म तपाईहरुको माझमा 51 सेट लिएर उपस्थित भइसकेको छु, अर्थात् हाम्रो भन्न सक्छु 50 सेट हाम्रो क्रस भइसक्यो साथीहरू। 50 सेट क्रस भइसक्यो साथीहरू। हामी कतिको भाग्यशाली छौँ है, यति बुझ्नुहोस् कि हामी 50 सेटको प्रिपरेसन गर्यो भने हामीले कतिको प्र्याक्टिस हुन्छ त है। तपाईहरू यदि कोही साथीहरू नयाँ आउनु भएको होला भने प्लिज तपाईहरू अवश्य पछिको भिडियो हेर्नुहोला है। यो 50बाट सेट हाम्रो प्रिपरेसन तपाईहरू गर्नुहोला, अवश्य नै केही न केही तपाईहरूले अनुभव प्राप्त हुन्छ है। ल अब हामी चाहिँ आजको सेट 51 मा हामी ढिलो नगरिकन आफ्नो विषयवस्तुतिर लाग्नेछौँ है। स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो भिडियो राम्रो लागिरहेको होला भने, मैले पढाएको यति सेटबाट प्रिपरेसनबाट तपाईहरूलाई राम्रो केही अनुभव भइरहेको होला भने प्लिज अवश्य नै लाइक्स, कमेन्ट और सब्सक्राइब गर्नुहोला है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ है। प्रश्न नम्बर 1 मा के रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? अल्फा सेन्टाउरी, प्रोक्सिमा सेन्टाउरी, सूर्य, डग स्टार। सबैभन्दा नजिकको तारा भन्दैछ साथीहरू, त्यही भएर तपाईहरू यति बुझ्नुहोला, नजिकको तारा भनेको सूर्य हो है, सूर्य हो है। त्यसमा यसको राइट एन्सर भनेको के हुन्छ? सूर्य हुन्छ। सामान्यतः प्रत्येक 165 मिटरको उचाइमा हावाको चाप कतिले कम हुन्छ? यदि तपाईँ 165 मिटरको उचाइमा जानुहुन्छ भने त्यहाँ हावाको चाप कति कम हुन्छ भन्न खोजेको हो? 2 मिलिबार, 1 मिलिबार, 3 मिलिबार, 4 मिलिबार। त्यहाँ तपाईहरूको राइट एन्सर भनेको साथीहरू, यदि तपाईँ प्रत्येक 165 मिटरको उचाइमा जानुहुन्छ भने हावाको चाप 1 मिलिबारले कम हुँदै जान्छ। अर्को रहेको छ, देखाएको भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। चिनुक भन्ने र अफ्रिकामा बहने वायुलाई चिनिन्छ। उष्ण मौसमी जलवायुलाई ग्रीष्म झरी जलवायु भनिन्छ। अर्को कुरा रहेको छ साथीहरू, भूमध्य रेखीय जलवायुको क्षेत्रमा हिउँद ऋतु हुँदैन। कुनै घटी चापको केन्द्रतिर घुमी घुमी जोडसँग बहने वायुलाई हुरिकेन भनिन्छ। यसमा कुन गलत छ कुन सही छ भनेर गलत भनाइ भन्दैछ। 1, 2 र 3 मात्र सही छ, 2 र 3 मात्र सही छ, 2 र 4 मात्र सही छ, 1 र 4 मात्र सही छ। त्यसमा चाहिँ साथीहरू राइट एन्सर भनेको कुन हो? 1 र 4 मात्र सही रहेको छ है साथीहरू, त्यही भएर घ यसको राइट एन्सर हुन्छ है। अर्को हाम्रो प्रश्न रहेको छ साथीहरू, नेपालका नदी र तिनको पौराणिक नाम जोडा मिलाउनु छ। आँखा आकारको ताल बन्ने, डुङ्गा हान्ने ताल। साथीहरू तपाईँहरूलाई थाहा छ कुन जोडा नमिलेको छ। आँखा आकारको ताल सुरमा सरोवरलाई भनिन्छ। यो राइट छ कि सही छ? यो भनेको आँखा आकारको ताल साथीहरू, यो राइट छ। सुरमा सरोवर, सुरुमा आँखा मार्नुपर्छ। डुङ्गा हान्ने ताल फेवा ताल होइन है, डुङ्गा हान्ने ताल फेवा ताल होइन। रङ फेर्ने ताल झिलमिल झिलमिल रङ फेर्छ। कपिल ताल घोडाघोडी, यो पनि ठिक छ, यो ठिक छ, बट यो गल्ती छ है। त्यही भएर साथीहरू यसको राइट एन्सर भनेको ख हुन्छ है साथीहरू। अर्को हाम्रो प्रश्न आयो, जनसङ्ख्याको हिसाबले ठुलोबाट सानो प्रदेशको क्रम मिलाउनुहोस्। प्रदेश 1 को 2 छ, 3 छ, 4मा चाहिँ प्रदेश नम्बर 4 गण्डकी छ, 5 छ, 6 छ अनि 7 छ। जनसङ्ख्याको हिसाबले भन्दैछ सबैभन्दा ठुलो प्रदेशबाट सानोतिर जाँदैछ। जनसङ्ख्यामा सबैभन्दा 3 छ, 3 पछि 2 छ, 2 पछि के छ 1 छ है, 2 पछि को हुन्छ साथीहरू 1 छ, 1 पछि 5 हुन्छ, त्यसपछि 7 4 6 है, 32 15 7 46 भनेर याद गर्ने। यसको राइट एन्सर भनेको ग हुन्छ साथीहरू। यसमा तपाईँको राइट कसरी याद गर्ने भने मान्नु हो कि मैले जस्तै कि 3 2 1, 3 2 1 भनेर हामी क्रमशः कमैमा जाने, त्यसपछि हामीले के गर्ने 3 2 1 गरेर चाहिँ या तपाईँ कल नम्बर जस्तो याद गर्नुहोला, 32 भइहाल्छ, 74 भइहाल्छ अनि 76 है, अर्थात् 32 15 746 भनेर याद गर्ने है। भनेर हाम्रो के भयो ठुलोबाट सानो प्रदेशको क्रम भइसक्यो है। बुझ्नुभयो कुरा? सबैभन्दा सानोमा के हुन्छ हाम्रो जुन सबैभन्दा जनसङ्ख्याको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जुन प्रदेश हो कर्णाली प्रदेश, त्यही सबैभन्दा सानोमा आउँछ है। 32 15 32 15 32 15 याद गर्ने, 32 15 57 46 भनेर याद गर्ने, या 32 15 सरी 32 15 746 भनेर याद गर्नु होला है। खडक निशान अड्डाको स्थापना कसले गरेका हुन्?
खडक निशान वीर शमशेरले, चन्द्र शमशेरले, जुल शमशेरले, भीम शमशेरले। र खडक निशानको साथीहरू चन्द्र शमशेरले गर्नुभएको थियो है। भनाइ विचार गर्नु छ। प्रचण्ड गोर्खा अभियानको नेतृत्व उमेश विक्रम शाहले गरेका थिए। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक खडकमान सिंह हुन्। रङ्गनाथ शर्मा 2007 सालको क्रान्तिपछि छुटेका थिए। प्रचण्ड गोर्खा पर्व राणा प्रधानमन्त्री जुल शमशेरको पालामा भएको थियो। यहाँ 1, 2 र 4 मात्र सही रहेको छ, 1 र 2 मात्र सही रहेको छ, 1, 2 र 3 मात्र सही रहेको छ, माथिको सबै सही रहेको छ। त्यसमा साथीहरू यहाँ 1, 2 र 3 मात्र के रहेको छ, राइट एन्सर रहेको छ, बाँकी 4 गल्ती छ है। रङ्गनाथ शर्मा 2007 सालमा क्रान्तिपछि छुटेका थिए, यो राइट छ। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक चाहिँ खडकमान सिंह हुन्। और प्रचण्ड गोर्खा अभियानको नेतृत्व उमेश विक्रम शाहले गरेका थिए। त्यही भएर साथीहरू 1, 2 अनि 3 राइट छ, बट 4 मा गल्ती छ है साथीहरू। अब प्रश्न नम्बर हामी 8 तिर लागौँ है। 8 मा के रहेको छ, तलका भनाइहरूबारे विचार गरी कोडबाट सही उत्तर विकल्प छान्नुहोस्। उपयुक्त विकल्प तपाईहरूले छान्नुपर्नेछ। यहाँ दिएको छ सर्वप्रथम निजीकरण सुरुवात बेलायतबाट भएको, निजीकरणलाई थ्याचरवाद भनेर पनि चिनिन्छ है। एक मात्र ठिक छ, दुई मात्र, दुवै ठिक, दुवै बेठिक। साथीहरू यसमा चाहिँ यति बुझ्नु होला, यो दुवै ठिक रहेको छ। निजीकरणको सुरुवात बेलायतले गरेको हो, निजीकरणलाई थ्याचरवाद पनि भन्ने गरिन्छ है। अर्को प्रश्न हाम्रो आयो, दिएको ए र बीबाट हामीले अभियान वर्षको सम्बन्धी जोडा मिलाउनु छ है। 2013मा कुन अभियान भएको साथीहरू? यहाँ चिसापानी, विराट, सिमरन, सिस्ने, जलजला, ढोरपाटन, कर्णाली। 2013मा साथीहरू यो सिस्ने, जलजला, ढोरपाटन र कर्णाली पर्यटन वर्ष मनाइयो। 2015मा चाहिँ विराट मेची पहाडी पर्यटन वर्ष, 17मा चाहिँ चिसापानी, सिमरन, काठमाडौँ, लाङटान हो, सिमरन, काठमाडौँ, लाङटान मनायो। अनि 19मा चाहिँ चिसापानी, खपटहर, सामरोवा पर्यटन वर्ष मनाइयो है। त्यही भएर यस्तो अप्सन हेर्नुहोस् त, ए को 4 कहाँ छ, ए को 4 यहाँ छ, यहाँ छ, यहाँ छ। बी को 2 हेर्नुहोस् त कहाँ छ, यसमा छ। सी को 3 हेर्नुहोस् त, यसैमा छ, यस्ता छैन। त्यही भएर यही राइट भयो एन्सर ख हुन्छ यसको 9 को है। अर्को प्रश्न आयो, तलका भनाइबारे विचार गर्नुहोस्। नेपाल नेट कार्यक्रम सञ्चालन गर्ने संस्था युनेस्को हो। नेपाल नेट जुन हो त्यो कार्यक्रम सञ्चालन गर्ने संस्था युनेस्को हो। अन्टार्क्टिकाको पवाल पत्ता लगाउने उपग्रह नाम निम्बस 7 हो। एक ठिक, दुई बेठिक, एक ठिक, एक बेठिक, दुई ठिक, दुवै ठिक, दुवै बेठिक। यसमा साथीहरू राइट एन्सर भनेको कुन हो भने एक बेठिक रहेको छ, बाँकी दुई ठिक रहेको छ। किनभने कि नेपाल नेट कार्यक्रम सञ्चालन युनेस्कोले गरेको थिएन है, बरु कि अन्टार्क्टिकाको पवाल जुन पत्ता लगाउने उपग्रह भनेको निम्बस 7। कुन रङको तरङ्ग लम्बाइ हुन्छ? कुन रङको तरङ्ग लम्बाइ ठुलो हुन्छ? रातो, हरियो, पहेँलो, बैजनी। त्यसमा साथीहरू यो रातो रङको जुन तरङ्ग हुन्छ त्यसको लम्बाइ ठुलो हुन्छ। विमान दुर्घटनामा मृत्यु भएका संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? Dag Hammarskjold, Javier Perez de Cuellar, Kurt Waldheim, Boutros Boutros Ghali. साथीहरू यति बुझ्नुहोला, त्यो बेला चाहिँ विमान दुर्घटनामा ड्याग ह्यामरसोल्डको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय श्रम सङ्गठन WLO कहिले नोबेल पुरस्कार प्राप्त गरेको थियो? 1963, 1967, 1969 अनि 1987। यसमा साथीहरू राइट एन्सर भनेको कुन हो? 1969 है। प्रसिद्ध पूर्वीय राजनीतिक चिन्तक एवं अर्थशास्त्री कौटिल्यको वास्तविक नाम के हो? चन्द्रगुप्त, विष्णुगुप्त, चाणक्य अनि चित्रगुप्त। राइट एन्सर साथीहरू भन्नुहोस् त के हो नाम उहाँको? कौटिल्यको वास्तविक नाम के थियो त भन्नुहोस् त साथीहरू? उहाँको कौटिल्यको वास्तविक नाम भनेको विष्णुगुप्त रहेको थियो। इन सर्च अफ लस्ट टाइमका लेखक को हुन्? इन सर्च अफ लस्ट टाइमका लेखक Leo Tolstoy, Mark Twain, Marcel Proust, William Shakespeare. In search of lost time भनेर यसको आविष्कारक या लेखक भन्ने सोधिएमा त्यति बुझ्नुहोला, मार्सल पोस्ट हुन् है, प्रोस्ट है। विद्यार्थीले शिक्षकको प्रश्नको सही जवाब दिएमा उसलाई शिक्षकद्वारा दिने प्रोत्साहनको फलस्वरूप विद्यार्थीले त्यस प्रतिक्रियालाई दोहोऱ्याउनेतर्फ प्रेरणा प्राप्त गर्नु यो के हो त? सम्बलक हो, पूर्णबल हो, उत्प्रेरणा हो, पृष्ठपोषण हो। तपाईँ त्यसलाई के गर्नुभएको छ भन्नुहोस् त साथीहरू? पूर्णबल तपाईँ दिनुभएको छ।
ठिक छ, पुनर्बल तपाईँ दिनुहोस्, त्यही भएर तपाईँले फेरि दोहोऱ्याउने प्रक्रिया तपाईँलाई लाग्छ है। प्रतिक्रियाको दर बढाउने है, त्यही भएर पुनर्बल हो। पाठ्यक्रमको उद्देश्यको स्रोत कुन हो त? सिक्ने व्यक्ति, दार्शनिक समाजशास्त्रीय आधारहरू, समाज विषय विज्ञ, माथिका सबै। पाठ्यक्रमका उद्देश्यको स्रोत भनेको साथीहरू को हो भने यहाँ तपाईँ भन्नुहोस् त को हो भने माथिको सबै हो। दार्शनिक पनि हो, समाजशास्त्रीय आधार पनि हो, समाज र सिक्ने व्यक्ति पनि हो है। अर्को रहेको छ उत्तर बाल्यावस्थाका बालबालिकाहरू आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्छन्, त्यसैले यस अवस्थालाई के भन्छ? उत्तर बाल्यावस्थाका बालबालिकाहरूले आफ्नो उमेर समूहको मापदण्ड अनुसार व्यवहार गर्छन्, त्यही भएर यस अवस्थालाई कुन उमेर भनिन्छ? समस्यापूर्ण, सृजनात्मक, उमेर, सादृश्यताको उमेर। यस अवस्थालाई कुन उमेर भन्छ भने साथीहरू भन्नुहोस् त कुन उमेर भनिन्छ? सादृश्यताको उमेर कि सादृश्यताको सृजनता? साथीहरू थाहा छैन, सादृश्यताको उमेर भन्छ। आफ्नो उमेर समूहको मापदण्ड अनुसार व्यवहार गर्छ, त्यही भएर आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्छ भने त्यो भनेको सादृश्यताको अवस्था हो, सृजनात्मक होइन है। अर्को रहेको छ हाम्रो आत्माको विज्ञानको रूपमा मनोविज्ञान कुन अर्थका रूपमा लिने गरिन्छ? आत्माको विज्ञान भनेर साथीहरूलाई थाहा होला, परिवर्तित अर्थ कि शाब्दिक अर्थ कि व्यापक अर्थ कि विश्लेषणात्मक अर्थ। आत्माको विज्ञानलाई चाहिँ शाब्दिक अर्थको रूपमा लिने गरिन्छ है साथीहरू। अर्को प्रश्न हाम्रो रहेको छ, शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले के बुझ्नुहोस्? अन्तर्निहित शक्तिको विकास गर्नु, आत्मानुभूति उद्देश्य हो, चरित्र विकासको उद्देश्य हो, माथिको सबै। चरित्रिक उद्देश्य माथिको सबै हुन्छ साथीहरू। अर्को छ, नेपाल सरकारले विद्यालय तहमा रङ्गीन पाठ्यपुस्तक छपाई गरी वितरण गर्न कहिलेदेखि सुरु गरेको? रङ्गीन पाठ्यपुस्तकको छपाई 66 कि 72 कि 73 कि शैक्षिक सत्र 2074? यसको राइट एन्सर भनेको साथीहरू शैक्षिक सत्र 2073बाट उसले चाहिँ रङ्गीन पाठ्यपुस्तकको छपाई गर्ने वितरण गरी कार्य सुरु गरेको थियो है। अर्को छ हाम्रो वंशानुक्रमको प्रक्रियामा प्रत्यक्ष गुणको बेला बेला बोलबाला रहने नियम भनेको कुन हो त? वंशानुक्रमको प्रक्रियामा प्रत्यक्ष गुणको बोलबाला रहने नियम अनुवांशिकताको नियम, प्रधानताको नियम, विभाजनको नियम, आकस्मिक परिवर्तनको नियम। त्यसमा साथीहरू राइट एन्सर भनेको प्रधानताको नियम, किनभने कि प्रत्यक्ष गुणको बोलबाला छ, प्रधान छ त्यो है। अब्राहम मास्लोका अनुसार उच्चतम तहको आवश्यकता कुन हो त? अब्राहम मास्लोको अनुसार उच्चतम तहको आवश्यकता कुन हो? आत्मसन्तुष्टिको सम्बन्धी आवश्यकता, आत्मसम्मानको आवश्यकता, सुरक्षाको आवश्यकता, सामाजिक आवश्यकता। अब्राहम मास्लोको अनुसार उच्चतम तहको आवश्यकता भनेको कुन हो भने साथीहरू यहाँ तपाईँहरूलाई थाहै होला, आत्मसन्तुष्टि सम्बन्धी आवश्यकता हुन्छ है साथीहरू। आत्मसम्मानको आवश्यकता होइन, आत्मसन्तुष्टि सम्बन्धी आवश्यकता। शास्त्रीय सम्बन्ध प्रत्यायन सिकाइका जन्मदाता कसलाई मानिन्छ? शास्त्रीय सम्बन्धका कोहलर कि स्किनर कि थर्नडाइक कि प्याभलभ? साथीहरूलाई सबैजनालाई थाहा होला यो शास्त्रीय सम्बन्ध सिकाइका जन्मदाता भनेको को हुन्? प्याभलभ हुन् है। अर्को प्रश्न हाम्रो रहेको छ, उत्तेजना प्रतिक्रियाको पूर्णबलयुक्त सिद्धान्त देखाएको मध्ये कुन हो? उत्तेजना प्रतिक्रियाको पूर्णबलयुक्त वाटसनको सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, गतिको नजिकताको अभ्यस्तताको सिकाइ सिद्धान्त। साथीहरू उत्तेजना प्रतिक्रियाको पूर्णबलयुक्त भनेमा त्यो बुझ्नुहोला तपाईँको कुन हो? कार्यपरक हो। कार्यपरकमा उत्तेजना प्रतिक्रियाको पूर्णबल पनि दिने गरिन्छ है। अर्को रहेको छ, शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। के प्राप्तिको लागि? शैक्षिक उद्देश्य प्राप्तिको लागि बनाएको शैक्षिक कार्यक्रमलाई कार्यक्रम भनेको राष्ट्रिय परियोजना 2028 है। राष्ट्रिय पाठ्यक्रम प्राप्ति 76ले देखाएको मध्ये कुन शिक्षालाई शिक्षाको मूल प्रवाहमा ल्याई वैकल्पिक शिक्षालाई थप व्यवस्थित गर्ने व्यवस्था गरेको छ? कुन शिक्षालाई शिक्षाको मूल प्रवाहमा ल्याई वैकल्पिक शिक्षालाई थप व्यवस्थित गर्ने प्रवाह राखेको छ? साधारण विषयको शिक्षा, गुरुकुल, गुम्बा, मदरसा, मुन्धुम आदि, परम्परागत व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा। उसले चाहिँ साथीहरू यो गुरुकुल अनि मदरसाको जुन शिक्षा छ त्यसले चाहिँ के गरेको छ? वैकल्पिक शिक्षालाई त्यसलाई यसलाई मूल प्रवाहमा ल्याउने प्रयास गरिरहेको छ है। उद्देश्यहरूलाई के विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य देखाएको मध्ये कुन योजनाले गर्छ?
है। तपाईँ के भन्दैछ कि यहाँ योगदान गर्ने कार्य कुन योजनाले गर्छ त? तपाईँको कार्यपात्र कि वार्षिक शैक्षणिक योजना कि समय तालिका कि एकाइ योजना? के भन्दैछ? उद्देश्यलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने है। के स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान दिने। कार्यपात्र, वार्षिक शैक्षणिक योजना, समय तालिका, एकाइ योजना। साथीहरू स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नको छनौट भन्दैछ, त्यही भएर यहाँ साथीहरू राइट एन्सर भनेको कुन छ? तपाईँ भन्नुहोला एकाइ योजना। एकाइ योजनाको नभइकन तपाईँ प्रश्नको छनौट गर्न सक्नुहुन्न। अर्को प्रश्न हाम्रो निगमन विधिको प्रतिपादक को हुन् त? निगमन विधिको नि अ र भनेर याद गर्ने फ्रान्सिस बेकन कि सिमन ए न्याप कि अरस्तु कि ए आर्मस्ट्रङ? त निगमन विधिको नि अ र अरस्तु है। 30मा रहेको छ स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? स्तरीकृत परीक्षा भनेको त्रैमासिक परीक्षा कि एकाइ परीक्षा कि अन्तिम परीक्षा कि बाह्य परीक्षा? स्तरीकृत परीक्षा भनेको स्तर निर्धारण गर्ने हो। त्यही भएर यो साथीहरू न त त्रैमासिक यो न त त्रैमासिक परीक्षा पर्छ, न त एकाइ पर्छ, न त अन्तिम परीक्षा पर्छ, यो पर्छ भने बाह्य परीक्षा पर्छ है। ठिक छ, बाह्य परीक्षा हो स्तरीकृत, स्तर निर्धारण गर्ने, स्थान निर्धारण गर्ने परीक्षा हो स्तरीकृत परीक्षा, बुझ्नुभयो कुरा? त्यही भएर यो बाह्य परीक्षा अन्तर्गत राखिदियो है। तर मासिक एकाइ परीक्षा यो भनेको तपाईँको निर्माणात्मक भइसक्यो, अन्तिम परीक्षा निर्णयात्मक भइसक्यो, बाँकी रह्यो बाह्य, त बाह्य नै हुन्छ स्तरीकृत है। संवेगात्मक द्वन्द्व र तनावका कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्छ? वातावरणीय व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, भौतिक व्यवस्थापन, विद्यार्थीको शैक्षिक व्यवस्थापन है। यसको राइट एन्सर भनेको साथीहरू मनोवैज्ञानिक व्यवस्थापन अन्तर्गत पर्छ। संवैधानिक द्वन्द्व तनावका कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको लागि सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट भनेको मनोवैज्ञानिक व्यवस्थापन, मनको कुरा तपाईँको त्यहाँ आवश्यकता पर्छ है। अर्को रहेको छ कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ? योजनापछि हामीले के गर्नुपर्छ? समस्याको पहिचान कि अवलोकन कि प्रतिबिम्ब कि कार्यान्वयन? त्यो योजनापछि साथीहरूलाई थाहा होला कि सबैभन्दा पहिला योजनापछि हामी कुन कार्य गर्छौँ, त्यो तपाईँ कार्यान्वयन गर्छौँ है। योजना तपाईँ लिनुहोस्, त्यसपछि कार्यान्वयन गर्नुहोस्, त्यसपछि अवलोकन अनि लास्टमा प्रतिबिम्बन गरिहाल्नु होला है। वस्तुगत परीक्षा प्रणालीका तरिकाहरूमा तलको कुन पर्छ? वस्तुगत जुन परीक्षा प्रणालीका तरिका रहेको छ सबभन्दा तलको कुन पर्छ? तुलना गर्ने प्रश्न कि सारांश लेख्ने प्रश्न कि जोडा मिलाउने प्रश्न कि माथिका सबै? तुलना गर्ने, सारांश लेख्ने, जोडा मिलाउने। वस्तुगतमा है साथीहरू, वस्तुगतमा सारांश लेख्ने त पर्दैन, तुलना गर्ने प्रश्न पनि तुलना गर्नुहोस् पर्दैन, जोडा मिलाउने पर्छ, त्यही भएर 33 को ग हुन्छ है साथीहरू। माथिका सबै धेरैजसो साथीहरू सोध्नु भएको होला, मनै मनै सोच्नु भएको होला, यहाँ माथिका सबै दिएछ। प्राय गरेर क्वेसनमा प्राय जतिसुकै हामी आयोगको इक्जाम दिएको छौँ प्राय गरेर माथिको सबै नै एन्सर हुन्छ, बट अलि मनन गरेर सोच्नु होला है साथीहरू, किनभने कि यहाँ हेर्नुहोस् त यो वस्तुगत भन्छ, तुलना अनि सारांश भन्दैछ। सारांश लेख्ने त तपाईँ व्याख्या गर्नुभयो, वस्तुगत भनेको तपाईँको जुन कि एक एउटा यसको राइट एन्सर हुन्छ, एउटै एउटै राइट एन्सर हुन्छ त्यो, त्यही भएर तपाईँहरू अलि मनन गर्नु होला है, यस्तै माथिका सबै नलगाइदिनु होला है। ल अर्को नेक्स्ट प्रश्न, शिक्षा नियमावली अनुसार पूर्वका प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षाको क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? पूर्व शिक्षा नियमावली अनुसार साथीहरू 0.70 वर्ग मिटर कि 75 वर्ग मिटर कि 1 वर्ग मिटर कि 1.2 वर्ग मिटर? त मैले पढे अनुसार साथीहरू शिक्षा नियमावली अनुसार भनेको पूर्व प्राथमिक विद्यालयमा कति हुनुपर्ने हो भने यहाँ तपाईँको 0.75 वर्ग मिटर हुन्छ है। शिक्षा विभागले जिल्ला शिक्षा कार्यालय मार्फत विक्रम सम्वत 2056 देखि सञ्चालनमा ल्याएको शैक्षिक सामग्री निर्माण र प्रयोग सम्बन्धी सम्पूर्ण विद्यालयमा आधारित शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कुन हो त है? ल्याएको जुन प्रयोग सम्बन्धी आधारित शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कुन हो त? 5 दिन कि 7 दिन कि 10 दिन कि 12 दिन? भन्नुहोस् त साथीहरू, एकचोटि गेस गर्नुहोस् त कुन हुन सक्छ त है। त्यसमा साथीहरू तपाईँहरूको 10 दिन हुन्छ है। अर्को छ यहाँ लिनक्स के को उदाहरण हो साथीहरू, यति बुझ्नु होला, म तपाईँहरूलाई म भन्दैछु, एकछिन ध्यान दिएर सुन्नु होला है। सफ्टवेयर भनेको यसमा अपरेटिङ सिस्टम यसको राइट एन्सर हुन्छ, बट तपाईहरु बुझ्नु होला, एकचोटि एन्सरमा भनिदिरहेको छु। यसको राइट एन्सर भनेको अपरेटिङ सिस्टम हुन्छ, किनभने यहाँ हेर्नुस्, सिस्टम भनेको सरी सफ्टवेयर भनेको कम्प्युटरको, म यसको इतिहासैदेखि भन्दैछु। कम्प्युटर भनेको दुईटा तत्त्व हुन्छ है। त्यो दुईटा तत्त्वमा के के पर्छ? एउटा हार्डवेयर पर्छ, एउटा सफ्टवेयर पर्छ है। सफ्टवेयर अनि हार्डवेयर है। त हार्डवेयरमा तपाईको त्यो प्रणालीमा हार्डवेयर भनेको तिनटा त्यसमा प्रणाली हुन्छ, इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ, आउटपुट हुन्छ, मेमोरी हुन्छ। चारवटा त्यसको टाइप्स हुन्छ है हार्डवेयरमा है। अर्को कुरा हुन्छ तपाईको सफ्टवेयर। सफ्टवेयरमा के हुन्छ कि सफ्टवेयरको तपाईले परिभाषामा भन्दैछु, यो एउटा सेट अफ प्रोग्राम हो, अर्थात् प्रोग्रामहरूको सङ्कलन हो, जसले के काम गर्छ भने कम्प्युटरलाई कसरी काम गर्ने, अगाडि कसरी बढ्ने भने यसको बारेमा निर्देशन दिने काम गर्छ यसले है। अपरेसन गर्छ, ठिक छ, यस्तो यसले काम गर्छ है। अर्को कुरा कि यो सफ्टवेयर भनेको दुईटा प्रकारको हुन्छ। सफ्टवेयर भनेको दुई प्रकारको हुन्छ, एउटा सिस्टम सफ्टवेयर, एउटा एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको कस्तो हो? त्यो पनि एक प्रकारको सेट अफ प्रोग्राम हो जसले कम्प्युटरको भित्री संरचनाहरूलाई व्यवस्थापन गरेर राख्छ, संरचनाहरूलाई म्यानेज व्यवस्थापन गरेर नियन्त्रण गर्ने काम गर्छ है। यसले सिस्टम सफ्टवेयरले गर्छ। अर्को आउँछ एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर भनेको जस्तै कि तपाईँहरू तुरन्त आवश्यकता निश्चित कामको लागि त्यो प्रयोग गर्ने गरिन्छ, जस्तै कि वर्ड प्रोसेसिङमा तपाईँहरू, अर्को कुरा कि तपाईँको डकुमेन्टहरू तयार गर्नको लागि, हिसाब गर्नको लागि, अर्थात् कुनै निश्चित कार्य गर्नको लागि तपाईँको एप्लिकेसन सफ्टवेयरको प्रयोग गर्ने गरिन्छ है। त अब आउँछ पहिलो प्रश्नमा छ तपाईँको अपरेटिङ सिस्टम भने सिस्टम सफ्टवेयर। र सिस्टम सफ्टवेयर भनेको त्यसको चारवटा प्रकार हुन्छ। कतिवटा? चारवटा। सिस्टम सफ्टवेयरको चारवटा प्रकार हुन्छ। त्यो चारवटामा पहिलो नम्बरमा आउँछ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको अब बारेमा बुझौँ। अपरेटिङ सिस्टमको काम के हो भने यो पनि एक प्रकारको सेटअप प्रोग्राम हो जसले के गर्छ कि हार्डवेयरलाई के गर्छ, व्यवस्थापन गरेर राख्छ। हार्डवेयरलाई के गर्छ, व्यवस्थापन गरेर राख्छ। अर्को कि एप्लिकेसन सफ्टवेयरलाई चाहिँ सहयोग गर्छ यसले चाहिँ, ठिक छ। जस अन्तर्गत हामी अपरेटिङ सिस्टम अन्तर्गत के के कुराहरू पढ्छौँ भने विन्डोज पढ्छौँ। के के? विन्डोज है। के के पढ्छौँ? विन्डोज 10 पढ्छौँ है, विन्डोज 10 पढ्छौँ। अर्को हामी कति पढ्छौँ? एमएससी ओएस पढ्छौँ है। अर्को लाइनक्स पढ्छौँ है। अर्को हामी युनिक्स पढ्छौँ है। यी कुराहरू सबै कुन अन्तर्गत पर्छ? अपरेटिङ सिस्टम अन्तर्गत पर्छ है। त्यही भएर यसको लिनक्स भनेको साथीहरू यो लिनक्स जुन हो कहाँ पर्छ? अपरेटिङ सिस्टम अन्तर्गत पर्छ है। ल, अर्को हाम्रो प्रश्न छ, कुनै फोल्डर वा फाइललाई थायी रूपमा मेटाउन कुन केहीहरूको प्रयोग गरिन्छ? यसलाई थायी रूपमा हटाउनको लागि अल्ट प्लस डिलेट कि सिफ्ट प्लस डिलेट कि सिटिएल प्लस डिलेट कि मात्र डिलेट है। त्यसलाई थायी रूपमा हटाउनको लागि साथीहरू के को प्रयोग गर्नुहुन्छ? तपाईँ सिफ्ट प्लस डिलेटको प्रयोग गर्नुहुन्छ भने त्यो थायी रूपमा हटिहाल्छ है। डिलेटको लागि सिफ्ट प्लस डी है। ल, अर्को छ राष्ट्रिय सूचना प्रविधि परिषदको अध्यक्ष हुने व्यवस्था छ। राष्ट्रिय सूचना प्रविधि परिषदको अध्यक्ष साथीहरू त थाहा होला के हुन्छ? प्रधानमन्त्री है। अर्को छ शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग जिल्ला कार्यान्वयन समिति अध्यक्ष को हुन्छ? जिल्ला कार्यान्वयन समितिको अध्यक्ष भनेको इकाइ प्रमुख हुन्छ कि जिल्ला समन्वय समितिको प्रमुख हुन्छ कि जिल्ला समन्वय अधिकारी हुन्छ कि प्रमुख जिल्ला अधिकारी हुन्छ? यहाँ साथीहरू प्रयोगमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने गर्छ भने साथीहरू त्यहाँ बुझ्नु होला को हुन्छ, यहाँ तपाईँको इकाइ प्रमुख हुने गर्छ है। जिल्ला कार्यान्वयन समितिको अध्यक्ष है, इकाइ प्रमुख। अर्को कुरा प्रश्न हाम्रो 40 नम्बरमा रहेको छ, वित्तीय कारोबार ऐन 2063 अनुसार एन वा एसएन अन्तर्गत बनेका नियमहरू बमोजिम रीतिपूर्वक सुरक्षित साथ राख्नुपर्ने कुनै किताब, रजिस्टर, श्रेष्ठ लेखा आदि सुरक्षित तथा रीतिपूर्वक नराख्ने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था छ? यदि तपाईँले त्यो आच्छा राम्रोसित राख्नु भएको छैन भने त्यसलाई तपाईँको कति जरिवाना हुन्छ पढ्नु होला। 50,000 रुपियाँसम्म जरिवाना, 75,000 रुपियाँसम्म जरिवाना, 25,000 रुपियाँसम्म जरिवाना, 1,50,000 रुपियाँसम्म जरिवाना। साथीहरू त्यस्तोको लागि कति हुन्छ? 50,000 रुपियाँसम्म जरिवाना हुन्छ है। यो प्रश्नको हामी अस्ति हिजो पढेको थियो है, हिजोको सेटमा यो प्रश्न थियो है, बट त्यो प्रश्नको मोडेल अलि फरक थियो, यो प्रश्नको अलि मोडल फरक छ। नेपालको संविधानमा उल्लेखित श्रम सम्बन्धी हक अन्तर्गत प्रत्येक श्रमिकलाई कुन हक हुने व्यवस्था छ? ट्रेड युनियन खोल्ने, ट्रेड युनियनमा सहभागी हुने, सामूहिक सौदाबाजी गर्न पाउने, माथिका सबै है। तपाईको 41 को के हुन्छ साथीहरू? माथिको सबै हुन्छ। तपाई खोल्न पनि पाउनुहुन्छ अनि सहभागी पनि हुन सक्नुहुन्छ अनि तपाईको सामूहिक सौदाबाजी गर्न पनि पाउनुहुन्छ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिको लागि सिफारिस गर्ने समितिमा दिएको मध्ये को रहँदैन? सदस्य र अध्यक्षको लागि नियुक्तिको लागि सिफारिस गर्ने जुन समिति हुन्छ त्यसमा को रहँदैन भने साथीहरू महानिर्देशक तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अध्यक्ष लोकसेवा आयोग, उपकुलपति त्रिभुवन विश्वविद्यालय। यसमा साथीहरू को रहँदैन भने जुन महानिर्देशक हुन्छ शिक्षा विकास तथा मानव स्रोतका त्यो रहँदैन है। मानव स्रोत विकास केन्द्रका बाँकी लोकसेवा आयोगको अध्यक्ष पनि हुन्छ, उपकुलपति पनि हुन्छ, सचिव पनि हुन्छ है। अर्को छ शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्छ? 75, 70, 65 कि 60 है। त्यो सामुदायिक विद्यालयको तपाईँको के हुनुपर्छ भने प्रधानाध्यापक हुनको लागि तपाईँले कति अङ्क प्राप्त गर्नुपर्ने हुन्छ भने साथीहरू 60 अङ्क तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ हाम्रो शिक्षक पदको खुला प्रतियोगितात्मक प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति रहेको छ? खुला प्रतियोगितात्मक प्रयोगात्मक परीक्षाको पूर्णाङ्क 10, 30, 25, प्रयोगात्मक परीक्षाको व्यवस्था नभएको। साथीहरू प्रयोगात्मक परीक्षाको पूर्णाङ्क भनेको 25 अङ्क हुन्छ। अर्को हाम्रो लास्ट प्रश्न, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? आचार संहिता व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? पालना गर्नुपर्ने नियम 132, नियम 133, नियम 134, नियम 135। साथीहरू यो चाहिँ तपाईँको नियम 133 मा शिक्षकले पालना गर्नुपर्ने भने आचार संहिता सम्बन्धी व्यवस्थाहरू गरिएको छ है। ल आजको लागि हाम्रो यो सेट 51 पनि कम्प्लिट भइसक्यो है साथीहरू। अब हामी भोलि सेट 52 बाट स्टार्ट गर्नेछौँ है। आजको मेरो भिडियो कस्तो लाग्यो, यसमा कस्तो तपाईहरूलाई अनुभव गर्नुभयो, तपाईको केही प्रिपरेसन भइरहेको छ कि छैन, आफ्नो सुझावहरू अवश्य नै भन्नुहोला है। प्लिज दिदी भाइ बहिनीहरू, म तपाईहरूलाई रिक्वेस्ट गर्छु, कस्तो भिडियो लाग्दैछ है, तपाईहरू कस्तो प्रिपरेसन तपाईहरूको हुँदछ, त्यही भएर अवश्य एकचोटि आफ्नो अनुभवहरू भन्नुहोला है, आफ्नो मनको कुराहरू एकचोटि भन्नुहोला है। प्लिज एकचोटि आफ्नो मनको कुराहरू भनिदिनु होला है। अनि यो अब भिडियो अन्त्य अन्त्यमा हाम्रो भइसकेको छ। बिदा हुनुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, यदि मेरो भिडियो राम्रो लागिरहेको होला भने, केही न केही तपाईहरूमा प्रिपरेसन भइरहेको होला भने, अनुभव भइरहेको होला भने, तपाईहरूमा केही प्रगति भइरहेको होला भने प्लिज अवश्य नै सब्सक्राइब, लाइक्स और कमेन्ट गरिदिनु होला है। ल आजको लागि हामी यतिकै गर्छौँ, फेरि हामी भेटौला नेक्स्ट भिडियो अर्थात् 52 सेटमा भोलि सेम टाइम हाम्रो 4 बजेदेखि 4:30 को भित्रमा मेरो भिडियो फेरि उपलब्ध भइहाल्छ तपाईहरूको माझमा, वेट गर्दै गर्नुहोला है। ल आजको लागि यतिकै गर्छौँ। हस्, thank you, bye.